सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर संरक्षण ऐनबाट। मध्य प्रदेशबाट बालिका संरक्षण ऐन 2081 सर्वसम्मतले पारित भएको छ। सभामुख रामचन्द्र मण्डलले उक्त ऐन ध्वनि मतको आधारमा सर्वसम्मतले पारित भएको घोषणा गरेका हुन्। बालिकामाथि हुने जातीय र लैङ्गिक विभेद अन्त्य गर्दै शारीरिक, मानसिक र बौद्धिक विकासका लागि मधेस सरकारले बालिका संरक्षण सम्बन्धी कानून बनाएको छ। प्रदेश सभामा उक्त ऐनमाथि छलफल हुँदा 17 सांसदले आ-आफ्नो धारणा राखेका छन्। सो क्रममा उठेका प्रश्नको जवाफ खेलकुद तथा समाज कल्याण मन्त्री प्रमोद कुमार जयसवालले दिएका थिए। उनले भने, यो ऐनले बेटी जिन्दाबादको म्यासेज दिएको छ। बेटी जिन्दाबाद। मन्त्री जयसवालले माता जानकीको जन्मभूमि यो प्रदेशले बालिका सम्बन्धी पहिलो पटक कानुनी बनाएको उल्लेख गर्दै अब यस प्रदेशमा छोरीमाथि भइरहेको विभेद अन्त्य हुने बताए। बालिकाको संरक्षण र भविष्य निर्माणका लागि शिक्षा, स्वास्थ्य र संस्कारका लागि बालिका संरक्षण ऐन ल्याएको मन्त्री जयसवालले बताएका हुन्। उनले भने, लिङ्ग परीक्षण गराउने र छोरी छ भने भ्रूण हत्या गराउने जुन प्रवृत्ति छ अब त्यो पनि अन्त्य हुनेछ। मन्त्री जयसवालले छोरी बीमा कार्यक्रम पुनः सुरु गरिने र त्यसका लागि सरकारले 12 करोड रुपैयाँ विनियोजन गरिसकेको जानकारी पनि गराए। उनले यो ऐनलाई कडाइका साथ लागू गर्न प्रदेशको आफ्नै प्रहरी नभएसम्म तत्काल नेपाल प्रहरीसँग आवश्यक सहकार्य गर्ने पनि बताए। देशको विकासका लागि पत्रकारिता जगत स्वच्छ हुनुपर्ने वक्ताहरूले जोड दिएका छन्। ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको आयोजना तथा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय माउन्ट आबुबाट आएका मिडिया क्षेत्रका विज्ञहरूले यसका लागि पहिला पत्रकारहरूमा सकारात्मक ऊर्जा तथा चिन्तन हुन जरुरी रहेकोमा वक्ताहरूले जोड दिएका छन्। भारतको ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय माउन्ट आबुका मिडिया प्रभारी डाक्टर दीनदयाल मित्तलले सामाजिक तथा आर्थिक परिवर्तनमा मिडियाको योगदान महत्त्वपूर्ण रहेकोले सकारात्मक समाजको निर्माण गर्नमा सकारात्मक समाचारलाई प्राथमिकतामा राख्नका लागि आग्रह गरेका हुन्। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयका हैदराबादका राष्ट्रिय मिडिया प्रभारी शारदा दिदीले मिडिया क्षेत्रमा सकारात्मक सोचको निर्माण गर्नका लागि नेपाल भारतका 1000 पत्रकारहरूका लागि 3 दिवसीय कार्यक्रममा सहभागी हुन आग्रह गरेका छन्। सो कार्यक्रममा जनकपुर धाम सहित मध्य प्रदेशमा कार्यरत रहेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यमका 4 दर्जन पत्रकारहरूको सहभागिता रहेको थियो। प्रधानमन्त्री प्रचण्डले आधुनिक समाजको विकाससँगै लोकतन्त्रका लाभहरू सबै जाति र समुदायको जीवन वृत्तसँग जोडिनुपर्ने बताएका छन्। जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको बैठकलाई सम्बोधन गर्दै उनले आदिवासी जनजातिहरूको परम्परालाई जीवन्त राख्दै उनीहरूको अधिकार सुनिश्चित गर्नुपर्ने बताए। आदिवासी जनजातिले प्राकृतिक स्रोत साधनहरूको उपयोग मात्रै नभई आफ्नो मौलिक परम्परागत ज्ञान र सिपको आधारमा प्रकृतिको संरक्षण सम्वर्धन गरिरहेका छन्। प्रधानमन्त्रीले भने, आदिवासी जनजातिको जनजीविकामा क्षति पुर्याउन हुन्न, उनीहरूको पुर्ख्यौली जमिन र प्राकृतिक स्रोतमा हुने हानि नोक्सानी सामूहिक अधिकारको हनन हुनबाट जोगाउनुपर्छ। संविधानले आदिवासी जनजातिलाई समानता र सामाजिक न्यायको हक सहितको विभिन्न पद अधिकारहरू प्रदान गरेको उल्लेख गर्दै प्रधानमन्त्रीले संविधानता, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति अन्तर्गत आदिवासी जनजातिको पहिचान सहित सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गरेको स्मरण गरे। उनले जनजाति समुदायको सांस्कृतिक सम्पदाको पहिचान, संरक्षण र प्रवर्धनका लागि मातृभाषाको संरक्षण सहितको आदिवासी तथा जनजातिहरूको संस्कृति संरक्षणबारे जोड दिनुभएको थियो। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले जाति, भाषा, धर्म, संस्कार, संस्कृति, साहित्य र समाज विकासमा प्रोत्साहन गर्दै आएको उल्लेख गर्दै प्रधानमन्त्रीले संघीयता र गणतन्त्रको स्थापना पश्चात नेपालमा पहिलोचोटि आदिवासी जनजातिको पहिचानलाई संस्थागत गरिएको बताएका छन्।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले कार्बाइड प्रयोग गरेका फलफूल खरिद बिक्री नगर्न आग्रह गरेको छ। खाद्य नियमावली 2027 को नियम 19 घ बमोजिम कार्बाइड एसिटिलिन ग्यासको प्रयोग गरी कृत्रिम रूपमा फलफूल पकाउन तथा बिक्री वितरण गर्न निषेध गरिएको भन्दै विभागले कार्बाइड प्रयोग गरेका फलफूल खरिद बिक्री नगर्न आग्रह गरेको विभागका महानिर्देशक डाक्टर मतिना जोशी वैद्यले जानकारी दिनुभएको हो। यसैगरी आँप, केरा लगायत फलफूल खरिद गर्दा कार्टन वा क्रेटमा कार्बाइड केमिकल राखिएको देखिएमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा मातहतका कार्यालयमा जानकारी गराउन विभागले अनुरोध समेत गरेको छ। देशभरका कार्यालयहरूबाट अनुगमनलाई तीव्रता दिएको जानकारी जनाइदिएको छ। विभिन्न जिल्ला स्थित खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयहरूले तरकारी तथा फलफूल जन्य पदार्थको चेक जाँचमा सक्रियता जनाएका महानिर्देशक डाक्टर मतिना जोशी वैद्यले बताउनु भएको हो। उहाँका अनुसार डिभिजन कार्यालय झापा, पोखरा, उदयपुर, हेटौडा, सप्तरी लगायतका ठाउँमा अहिले नियमित तालिका नै बनाएर अनुगमन भइरहेको छ। खाद्य तथा पेय पदार्थ एवं होटल रेस्टुरेन्टको अनुगमन तथा चेक जाँच वर्षभरि नै भइरहने भए पनि मौसमी फलफूलहरूको सिजनमा कृत्रिम रूपमा फलफूल पकाउन तथा बिक्री वितरण निषेध गरिएको कार्बाइडको प्रयोग रोक्न अनुगमनलाई तीव्रता दिएको महानिर्देशक डाक्टर जोशी वैद्यको भनाइ छ। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई पदबाट हट्न आग्रह गरेका छन्। प्रधानमन्त्री दाहाल आफैले मन्त्रीहरूले आफूलाई नटेर्ने गरेको उल्लेख गर्दै बालुवाटारबाट डेरा सर्न आग्रह गरेका हुन्। आफूले भनेको नटेर्ने मन्त्रीलाई फेर्न नसके प्रधानमन्त्रीले बालुवाटारबाट डेरा सर्नुपर्ने उहाँको भनाइ थियो। आइतबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै महामन्त्री थापाले स्थानीय तहलाई दिँदै आएको समानीकरण अनुदान कटौती नगर्न पनि सरकारलाई सचेत गराएका हुन्। उनले भने समानीकरण अनुदान स्थानीय सरकारको संवैधानिक हक हो भने संघीय सरकारको संवैधानिक दायित्व, तर संघीय सरकारले स्थानीय सरकारलाई दिने यो जिम्मेवारीलाई बकस दिएको जस्तो गर्दै आएको छ। मानौ यो तजबिजी अधिकार हो। यसपालि पनि यस्तै भयो। अहिले आएर सरकारले निर्णय गर्यो, तर दिने अनुदानमा 7% जति घटाउनु अरे भन्ने कुरा सुन्यो, किनकि स्रोत छैन भन्ने कुरा आयो। वडाको क्षेत्रभित्र पर्ने कुरामा बजेट हाल्न लजाउने अनि स्रोत छैन भनेर अनुदान कटौती गर्ने यो अस्वीकार्य छ, यो असंवैधानिक छ। यो भन्दा पनि रोचक कुरा सभामुख महोदय स्थानीय सरकारका प्रमुखहरूले यो विषयमा प्रधानमन्त्रीसँग भेट्नु भएछ अनि 100% चाहिन्छ भन्नुभएछ। अनि प्रधानमन्त्रीले के भन्नुभएछ भने मेरो त मन छ तर मन्त्रीले मानेन। प्रधानमन्त्रीलाई कतिपटक भन्ने हो यो संसदीय व्यवस्था हो। यसमा के हुन्छ भने नटेर्ने मन्त्री फेर्ने, फेर्न नसक्ने हो भने सिंहदरबार बालुवाटारबाट डेरा सर्ने। महामन्त्री थापाले स्थानीय तहले समानीकरण अनुदान पाउने संवैधानिक हक भए पनि संघीय सरकारले तजबिजी अधिकारको रूपमा उपयोग गर्ने खोजेको भन्दै आक्रोश पनि व्यक्त गरेका हुन्। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले देशको सम्पूर्ण भूमि राष्ट्रियकरण नभएसम्म नेपालको विकास हुन नसक्ने बताएका छन्। आइतबार राष्ट्रिय सभामा बोल्दै गौतमले विश्वका अधिकांश देशमा भूमि राष्ट्रियकरण गरेकै कारण विकास भएको भन्दै नेपालमा सम्पूर्ण भूमि राष्ट्रियकरण नभएसम्म विकास हुन नसक्ने बताएका हुन्। वस्तु उत्पादन गर्ने आधारका रूपमा रहेको भूमिलाई टुक्रा टुक्रा काटेर बाँडेर देश समृद्ध हुन नसक्ने बताएका हुन्। उनले भूमिमाथि राज्यको अधिकार कायम नभएसम्म नेपालको अवस्था माथि उठ्न नसक्ने धारणा राखे। बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 पेश गरेका थिए।
रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले राष्ट्रिय सुरक्षा परिषदलाई सशक्त र प्रभावकारी बनाउनु पर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालयमाथि विनियोजित बजेटमाथि उठेका प्रश्नको जवाफ दिँदै मन्त्री उप्रेतीले मुलुकमा सुरक्षा चुनौती बढ्दै गएको भन्दै तीनवटै सुरक्षा संयन्त्र बीच समन्वय गर्दै राष्ट्रिय सुरक्षा परिषदलाई सशक्त र प्रभावकारी बनाउनु पर्ने बताएका हुन्। उनले अहिले विदेशबाट आएको सुरक्षाकर्मीले इन्काउन्टर गर्दा नेपालका सुरक्षाकर्मीलाई जानकारी नरहने अवस्थाको अन्त्य गर्नुपर्ने धारणा राखे। रक्षा मन्त्रालयको विशेष चासोमा राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी विधेयक अघि बढेको उनले बताए। मन्त्री उप्रेतीले विदेशमा गएर एउटै राहदानी र मुद्रा भए हुन्छ भनेर नेपालमा आएर सेनाको विरोध गर्ने कुरालाई पनि नयाँ विधेयकले नोटिस गर्ने जिकिर गरे। उनले अन्तर्राष्ट्रिय प्रचलन अनुसार हतियार लिएर सीमामा सेना उभिने कुरालाई राम्रो नमानिने बताए। उनले असामान्य अवस्थामा सरकारको निर्णय मार्फत राष्ट्रपतिबाट घोषणा भएपछि सेना परिचालन गर्ने व्यवस्था रहेको भन्दै सीमामा केही दूरीमा बसेर निगरानी भने गर्न सकिने बताएका हुन्। मन्त्री उप्रेतीले द्रुत मार्ग मुलुकको गेम चेन्जर परियोजना रहेको भन्दै यसलाई छिटो भन्दा छिटो सम्पन्न गर्न सेनाले काम गरिरहेको उल्लेख गरेका हुन्। अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले सहकारीमा सुधार नआउँदासम्म ब्याङ्कको खराब कर्जा नघट्ने बताएका छन्। नेपाल आर्थिक पत्रकार संघ नाफिजले आइतबार आयोजना गरेको नेपाली ब्याङ्किङ क्षेत्रमा जोखिमपूर्ण सम्पत्तिको व्यवस्थापन विषयक छलफल कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोल्दै उनले यस्तो दावी गरेका हुन्। देशको अर्थतन्त्रमा सहकारी क्षेत्रको योगदान महत्त्वपूर्ण भएको बताउँदै उनले सो क्षेत्रमा सुधार नआउँदासम्म ब्याङ्किङ क्षेत्रको खराब कर्जा र समग्र अर्थतन्त्रमा पनि सुधार हुन नसक्ने धारणा राखेका हुन्। सहकारीको विषयमा सोच्न अबेला भइसकेको छ। अर्थतन्त्रमा सहकारीको भूमिका ठूलो छ। सहकारीहरू ब्याङ्क जस्तो भएर अगाडि बढ्दा समस्या देखिएको हो। हामीले सहकारीमा दोस्रो तहको नियामक आवश्यक छ भनेर 20 वर्ष अगाडिदेखि भन्दै आएका थियौँ, तर कार्यान्वयन हुन नसक्दा समस्या आएको हो। उनले भने, यो समस्या समाधान नहुँदासम्म ब्याङ्कको खराब कर्जा पनि घट्दैन, अर्थतन्त्रमा पनि सुधार आउँदैन। उनले समस्याग्रस्त सहकारीको व्यवस्थापनका लागि दक्ष जनशक्ति सहितको संस्था र अन्य सहकारीको व्यवस्थापनका लागि दोस्रो तहको नियामक आवश्यक रहेको बताए। यस्तै उनले ब्याङ्कहरूले प्रभावकारी मोनिटरिङ नगर्दा पनि खराब कर्जा बढेको बताएका हुन्। उनले अर्थतन्त्र चलायमान हुन नसक्दा आर्थिक शिथिलता, रिकभरीमा समस्या र व्यवसायमा मनोबल घटेका कारण खराब कर्जा बढेको धारणा राखेका हुन्। उनले अहिले राष्ट्रिय ब्याङ्कले क्रेडिट स्कोरमा पनि प्राथमिकता दिइरहेको जानकारी गराए। ऋण नतिर्दा पनि हुन्छ भन्ने गलत मानसिकताका कारण पनि ब्याङ्कको खराब कर्जा बढेको बताउँदै अब त्यसको न्यूनीकरणका लागि राष्ट्रिय ब्याङ्कले क्रेडिट स्कोरलाई प्राथमिकता दिइरहेको जानकारी गराएका हुन्। उनले आर्थिक स्थिरताका लागि राजनीतिक स्थिरता पनि आवश्यक हुने धारणा राखे। अन्य देशमा राजनीतिक स्थिरता भएकोले आर्थिक स्थायित्व हुन सकेको हो। नेपालमा राजनीतिक अस्थिरता हुँदा समस्या देखियो, उनले भने। उनले ब्याङ्कको नाफा बढी भएको भन्दै बजारमा हल्ला भइरहेको बताए पनि 8% को औसत नाफा बढी नभएको तर्क दिएका हुन्। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले आक्रमण गरिरहेको गाजामा खाना र पानीको अभावले बालबालिकाको स्वास्थ्यमा गम्भीर समस्या देखिएको छ। 40 डिग्री सेल्सियस आसपासको गर्मी, सीमित खानेकुरा र पानीको चरम अभावले बालबालिकामा कुपोषण सहित विभिन्न समस्या देखिएको बीबीसीले जनाएको छ। बीबीसीले प्रकाशन गरेको रिपोर्टमा एकजना बालकी आमा गनिमा जुमाले यसअघि आफ्नो छोराको स्वास्थ्य अवस्था निकै राम्रो रहेकोमा खाना र पानीको अभावसँगै अहिले अस्पतालमा भर्ना गर्नुपर्ने अवस्थामा पुगेको बताउनु भएको छ। उहाँका अनुसार बालबालिका पानीकै लागि टाढा टाढासम्म यात्रा गर्छन्। यतिकै भेटिए पनि खुला भाँडामा टाढादेखि ल्याउँदा पानी फोहोर हुन्छ। इजरायल गाजा युद्धमा घरध्वस्त भएका कारण लाखौं मानिस विस्थापित भएका छन्। उनीहरू अस्थायी शिविरमा बसिरहेका छन्, जहाँ तातो घामबाट उनीहरूलाई खासै सुरक्षा छैन।
सफा वा प्रदूषित पानी पाउन गाजामा निकै सङ्घर्ष गर्नु परेछ। वितरण केन्द्रमा लामो लाइन हुने गर्छ। ढल प्रणालीमा नराम्रो क्षति भएपछि र थोरै मात्र शौचालयका कारण त्यहाँको पानी सहजै प्रदूषित हुने गर्छ। गाजामा हरेक व्यक्तिको आन्द्रामा संक्रमण देखिन थालेको र त्यो प्रदूषित पानीका कारण रहेको नासेर अस्पतालका बालबालिका विभागका प्रमुख डाक्टर अहमद अल फारीले बताउनु भएको हो। बीबीसीले जानकारी दिएको छ। इजरायलीले भने बालबालिकाले खाना र पानी नपाएको कुरालाई अस्वीकार गरेको छ। परमाणु शक्ति सम्पन्न अमेरिकी लडाकु पानी जहाज दक्षिण कोरियाको बुसान सहर पुगेको छ। जापान, कोरिया र अमेरिका मिलेर गर्न लागेको संयुक्त सैन्य अभ्यासको लागि दर्जनौं विमान सहितको थियोडोर रुजवेल्ट नामक पानी जहाज कोरिया पुगेको समाचार संस्था रोयटर्सले जनाएको छ। तीनवटा राष्ट्रका नेता गएको वर्षको अगस्तमा भएको क्याम्प डेभिड शिखर सम्मेलनमा वार्षिक सैन्य प्रशिक्षण अभ्यास गर्न सहमत भएका थिए। दक्षिणी चीन सागरमा चीनले आक्रमण व्यवहार देखाइरहेको भन्दै उनीहरूले यो समय नै अभ्यासको लागि उपयुक्त भनेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले 24 वर्षमा पहिलो पटक उत्तर कोरियाको भ्रमण गर्दै त्यहाँका नेता किम जोङ उनसँग रक्षा सम्झौतामा हस्ताक्षर गरेको 2 दिन नबित्दै परमाणु शक्ति सम्पन्न अमेरिकी जहाज दक्षिण कोरिया आउनुलाई महत्वका साथ हेरिएको छ। रुसले उत्तर कोरियासँग रक्षा सम्झौता गरेर एसियामा ठूलो उथलपुथल ल्याउन खोजेको पश्चिमा देशको ठहर रहेको छ। हस्त अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।